अनि अब चाहिँ म फाइनल्ली देखाइदिन्छु तपाईँहरूलाई होइन, मैले चाहिँ त्यत्रो दुःख गरेर मेहनत गरेर जिन्दगीभर कमाएर जोगाएर राखेको पैसा चाहिँ फाइनली एउटा घर बनाएको छु। अब म तपाईँहरूलाई मेरो 3 तले घरको होम टुरमा लानेछु होइन। खोला। So hello guys, good morning, अनि स्वागत छ मेरो आजको भिडियोमा। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग, नयाँ भिडियो होइन। सो अनि के छ हजुरहरूको हालखबर? आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ यहाँ बारीतिर काम गर्न आइरहेको छु। सो अनि आजको भिडियो चाहिँ खास के सम्बन्धी हुनेवाला छ भन्ने कुरो चाहिँ तपाईँहरूले थम्बनेल, भिडियोको इन्ट्रोहरू हेरेर चाहिँ बुझिसक्नुभयो होला होइन। सो मैले भनिराख्नै परेन। सो त्यही हो। अनि सुरुवातमा चाहिँ आज म यहाँ काँक्रो टिप्न आइरहेको छु। अनि काँक्रो साँक्रो टिप्न सकेर चाहिँ अनि मैले चाहिँ त्यो घर बनाउनको लागि चाहिँ कतिसम्मको मेहनत गरेँ होइन, त्यो अनि कस्तोसम्मको चुनौतीहरू चाहिँ मैले भोग्नु पऱ्यो भन्ने विषयमा नि तपाईँहरूलाई जानकारी गराइराख्नेछु। अनि सो अन्तिममा चाहिँ तपाईँहरूलाई मेरो घरको टुर पनि दिनेछु है त। ल, अनि के हो भनेदेखि चाहिँ अस्तिसम्म काठमाडौँमा बस्दाखेरिसम्म चाहिँ होइन बर्खा लागेको जस्तो नि फिल भइरहेको थिएन अस्तिसम्म चाहिँ। अनि जब घरमा आएर चाहिँ काम गर्न थालेँ दिनदिनै, सो अहिले आएर चाहिँ मलाई स्पेसल बर्खा लागेको जस्तो फिल भइरहेछ होइन। सो काठमाडौँमा चाहिँ बिहान एकछिन काम गऱ्यो, त्यसपछि डुल्न मन लाग्यो भने दिनभरि डुल्यो, नभए सुतेर बस्यो, फेरि बेलुका एकछिन काम गर्ने हुन्थ्यो होइन। सो यहाँ चाहिँ बिहान उठ्नेदेखि बेलुकासम्मै काम गर्नु परिरहेको छ होइन, कामै काम कामै काम छ। अनि त्यही भएर चाहिँ एकदमै गाह्रो भइरहेछ। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ काँक्रो टिप्न आइरहेको छु म चाहिँ। अनि यो मैले क्रेट यसरी किन झुन्डाएको आज चाहिँ भन्दाखेरि काँक्रो जुन मेरो काँक्रो लान्छ नि ठेकदार साहब, उहाँको चाहिँ कम्प्लेन आयो, काँक्रोको काँडा सबै भाँचियो, तिमीले बाल्टिनमा टिपेर फेरि क्रेटमा यताउति गर्दाखेरि काँक्रोलाई घाउ चोट लाग्न थाल्यो भनेको भएर चाहिँ म सिधै अहिले चाहिँ क्रेटमै टिप्ने चाहिँ कोसिस गरिरहेको छु। हेरौँ अब के हुनेवाला छ है। सो अब आज चाहिँ काँक्रो टिप्दिउँ। अनि पानी पर्न लागिरहेको छ, देख्न सक्नुहुन्छ वरिपरि पुरा बादलले ढाकिसकेको छ। अनि के भयो भन्दाखेरि होइन, मेरो एउटा लप्सीको बोट चाहिँ मेरो दुईवटा थियो, एउटा यहाँ छ अनि एउटा चाहिँ त्यहाँ छ। अनि त्यहाँ चाहिँ त्यो लप्सीको बोट चाहिँ पहिला पनि योभन्दा 2 वर्ष अगाडि पनि चट्याङ लागेर चाहिँ भाँचिएको थियो होइन, टुक्रा टुक्रा भएको थियो है। सो अनि अस्ति पनि चट्याङ लाग्दाखेरि त्यो फेरि त्यस्तै गरेर भाँचेछ कि, सायद यसपालि चाहिँ हावाले भाँचे जस्तो छ। सो भाँचेछ। सो अब पहिला चाहिँ काम गरिदिउँ, काँक्रो साँक्रो टिप्दिउँ, अनि काम साम सकाएर चाहिँ म तपाईँहरूलाई मेरो 3 तले घरको टुर गराउनेवाला छु है त। ल, अघि मैले यो गम्बुट त्यो लाउन बिर्सेछु, सो त्यही लाउन गएको थिएँ होइन। सो काँक्रो चाहिँ देख्न सक्नुहुन्छ, दामी दामी साइजको काँक्रोहरू छ। सो यसपालि चाहिँ हाम्रो दाइलाई चाहिँ घात गरेको जस्तो भयो होइन। सो काँक्रो चाहिँ उहाँकोबाट चाहिँ बिउ ल्याएर चाहिँ उहाँलाई नै काँक्रो दिन पाइएन। सो किनभने चाहिँ सो यो चाहिँ म सबैजनालाई भन्दैछु जो जसले मबाट काँक्रोको बिउ लगाएको थियो होइन। सो तपाईँहरूले चाहिँ काँक्रोको बिउ लगेर चाहिँ काँक्रो रोपेर मलाई काँक्रो नदिएको भएर चाहिँ म अहिले चाहिँ दाइको नजरमा चाहिँ नराम्रो बन्न पुगेँ होइन। सो तपाईँहरूले चाहिँ त्यस्तो नगरिदिनु भएको भए चाहिँ हुन्थ्यो, बरु काँक्रोको बिउ नै नलाग्नु भएको भए नि हुन्थ्यो होइन। लगिसकेपछि चाहिँ जति फलेको जे जस्तो फलेको हामीलाई दिएको भए चाहिँ हामीले नि दाइ समक्ष पुऱ्याउन पाउँथ्यो होइन। सो मेरो 2 क्रेट निस्किन्छ, मेरो 2 क्रेट, तपाईँको 2 क्रेट, तपाईँको 2 क्रेट, तपाईँको 2 क्रेट गरेर त धेरै हुन्थ्यो, जम्मा गरेर लान पाएको भए त उहाँबाट पनि हामीलाई विश्वास, हामीबाट पनि उहाँलाई विश्वासघात हुँदैन थियो होइन। सो तपाईँहरूले त्यो गरिदिनु भएको भएर चाहिँ हामी अहिले विश्वासघातीको रूपमा भइरहेछौँ है। सो यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु सबैजनालाई होइन। सो यदि तपाईँहरूकोतिर नि जुगा अत्याधिक लाग्छ, जुगाले धेरै दुःख दिन्छ भने चाहिँ यो एउटा आइडिया गर्न सक्नुहुनेछ है त। सो एउटा कपडामा यसरी यसलाई चाहिँ टालोमा पोको पार्नुहोस्। सो अनि यहाँ आफ्नो गम्बुट हुन्छ नि, सो यसमा यसरी बाँधिदिनुहोस्। सो यति गरिसकेपछि चाहिँ अब के हुन्छ भने चाहिँ जुगा यहाँसम्म चाहिँ आउँछ होइन, आउन सक्ला, तर यहाँदेखि माथि चाहिँ त्यो जान सक्दैन, किनभने चाहिँ यहाँदेखि त्यो माथि जान खोज्यो भने चाहिँ यहाँभित्रको नुनले चाहिँ त्यसलाई मारिदिन्छ होइन। सो अब हामी काम गर्दा गर्दै यताउति हिँड्दा हिँड्दै यो चाहिँ अब पानी सानी यताउति लागेर भिजिरहेको हुन्छ, भिज्ने बित्तिकै यहाँबाट नुनिलो रसहरू चुहिरहेको हुन्छ क्या। सो यस्तो एउटा उपाय चाहिँ गर्न सकिन्छ। न यो भित्र राखेको छु। उता।
जस्तो कि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो जुगा छ होइन। सो यो मेरो बुटमाथि आउन खोजिरहेको थिएँ तर यो मरिसक्यो क्या, नमरे पनि यो बेहोस चाहिँ भइसक्यो, किनभने यहाँनिर नुन लगाएको छ, यो नुनको चाहिँ रसहरू सबै यहाँ गइसक्यो कि। सो यस्तो हुन्छ यसको हालत हेर्नु। सो यस्तो हुन्छ, यो मरेको सारा भइसक्यो यो। सो केही न केही सानोतिनो आइडियाहरू चाहिँ लाउनु पर्ने हुन्छ गाउँघरमा काम गर्दाखेरि चाहिँ होइन। सो यस्तै आइडियाहरू चाहिँ लगाइराख्नुपर्छ। सो फाइनल्ली काँक्रो साँक्रो टिपेर सकिसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ दुई क्रेट भएको छ। घनघोर बारिस भइरहेछ गाइज हाम्रो गाउँमा होइन। सो देख्न सक्नुहुन्छ खोला यस्तो बढेर, ओ my God, oh my God, यस्तो खोला अहिलेसम्म कहिले पनि उर्लेको थिएन हाम्रोतिर होइन। सो आज देख्न सक्नुहुन्छ घनघोर घनघोर बारिस भएसँगै आमामा यत्रो खोला मैले कहिले पनि देखाएको थिएन यहाँ होइन। सो यस्तो डेन्जर बढेको त खोला। अहिलेसम्मकै इतिहासमा यस्तो कहिले पनि भएको थिएन होइन। सो आज चाहिँ अचानक यस्तो भएको हो कि। सो एकदमै ठुलो डेन्जर भइरहेछ यहाँनिर। सो अझ नजिकमा गएर देखाइदिन्छु। डर लाग्यो my Lord. आज चाहिँ पुरा यो पिरो न पिरो तरकारीसँग भात खायो होइन। सो मेरो हालत चाहिँ एकदमै खराब भइरहेछ, यति धेरै हालत खराब भइरहेछ म भन्न पनि सक्दिनँ। मैले चाहिँ 4-5 जग चाहिँ यो सानो जग पानी पनि खाइसकेँ होइन। पिरो चाहिँ नेक्स्ट लेभलको भइरहेछ। नखाउँ भन्ने पनि भएको छैन, बबाल भोकाएर आएको थियो होइन। सो अब खाइहालेँ, पेट पनि आगैहाल्यो होइन। सो अब ठिक छ। कहिलेकाहीँ यस्तोहरू पनि खानुपर्छ क्या खाना चाहिँ, तर पिरो चाहिँ म खासमा बर्दास्त गर्न सक्दिनँ है। सो त्यही हो। सो अब ठिकै छ, खाइहालेँ। अब एकछिन पछाडि चाहिँ अब तलतिर बारीतिर काम गर्छु, त्यसपछि चाहिँ म तपाईँहरूलाई मेरो तिन तले घरको होम टुरमा लानेछु होइन। होम टुरमा लानेछु भन्दा पनि मसँग भिडियो छ, फोटोजहरू छ, अनि त्योहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु होइन। सो त्यही हो। मैले अब जिन्दगीभरि दुःख गरेर कमाएको पैसाबाट बनाएको मेरो घर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। सो मलाई थाहा छ तपाईँहरू सबैजना एक्साइटेड हुनुहुन्छ होइन, पुरा एक्साइटेड भएर बस्नु होला बस्न पनि है त। ल अब बारीमा अलिकति काम गर्न जान्छु, कामहरू पनि छ, अनि कामहरू गरेर चाहिँ त्यसपछि म तपाईँहरूलाई मेरो होम टुरमा लानेछु है त। सो ल काम गर्दा गर्दै लो थाकिसक्यो होइन। सो मैले बिर्सेको छैन। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो भर्खरै बनेको नयाँ तिन तले घर देखाउँछु भनेको थिएँ मैले होइन, आज रिभिल गर्छु भनेको थिएँ। सो अब मैले बिर्सेको चाहिँ छैन, अब यस्तै भयो, कामहरूमा चाहिँ व्यस्त भयो, बिजी भयो होइन। सो यस्तै नै हो। अनि अब चाहिँ म फाइनल्ली देखाइदिन्छु तपाईँहरूलाई होइन। मैले चाहिँ त्यत्रो दुःख गरेर मेहनत गरेर जिन्दगीभर कमाएर जोगाएर राखेको पैसा चाहिँ फाइनली एउटा घर बनाएको छु। अब चाहिँ म तपाईँहरूलाई घर देखाइदिन्छु है त। ल यही हो मेरो घर चाहिँ, तिन तले घर चाहिँ। राम्रोसँग हेर्नु ल कस्तो छ।
अनि कस्तो लाग्यो तपाईँहरूलाई घर? आशा गर्दछु तपाईँहरूलाई पनि बबालै मन पऱ्यो होला होइन। सो मलाई त एकदमै मन पऱ्यो, किनभने मैले दुःख गरेर कमाएर बनाएको, दुःख गरेर कमाएको पैसाले बनाएको घर हो नि त। सो मलाई चाहिँ एकदमै मन पऱ्यो, अनि यहाँ तपाईँहरूलाई नि मन पऱ्यो होला सायद होइन। सो मलाई थाहा छ अब यो भिडियो चाहिँ, यो मेरो भ्लग चाहिँ मलाई माया गर्ने मेरो अनि राम्रो चाहनेहरूले भन्दा पनि जसले चाहिँ मेरो नराम्रो सोच्छ होइन, जो चाहिँ मेरो प्रगति र उन्नतिमा चाहिँ जसले डाहा गर्छ, ईर्ष्या गर्छ, त्यसले चाहिँ बढी हेर्नेवाला छ यो मेरो भ्लग चाहिँ। सो मलाई त्यस्तै लागिरहेको छ होइन। सो जे जस्तो भए पनि त्यही हो, तर मैले यो चाहिँ मजाकको लागि मात्र बनाएको हो। अनि यो मजाक गर्ने सिस्टम पनि मलाई चाहिँ, तरिका पनि मलाई चाहिँ कहाँबाट आयो, यो आइडिया चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ मेरो साथीहरूबाट नै हो होइन। किनभने चाहिँ साथीहरूले मलाई जहिले जिस्काएर यसले चाहिँ कमाएको पैसाले काठमाडौँमा घर किनेछ अरे होइन, घरेटी के अरे घडेरी किनेछ अरे, अनि त्यसपछि यताउति भन्दै जिस्काउँथ्यो सधैँ। अनि त्यही हो, त्यहीबाट चाहिँ मलाई एउटा आइडिया आयो, अनि म चाहिँ यस्तो एउटा मजाक खालि एउटा भिडियो बनाउँछु भन्ने हिसाबले चाहिँ मैले आज यो टक्क एउटा भ्लग बनाइदिएको है त ल। सो अब कुन कन्टेन्टमा भ्लग बनाउने, कुन कन्टेन्टमा भ्लग बनाउने भइरहेको थियो नि त फेरि मलाई, अनि ठ्याक्कै यो आइडिया चाहिँ दिमागमा आइहाल्यो। सो अनि मैले बनाइदिइहालेँ है। सो अब अन्यथा चाहिँ नलिनु होला होइन, यही भन्न चाहन्छु। Okay, bye.